यो विगतका वर्षहरूमा यहाँहरूले चाहिँ सदनबाट बजेट पारित गर्नुहुन्थ्यो, योचोटि अध्यादेशबाट ल्याउनु भएको छ। अध्यादेशबाट ल्याएका बजेटका प्राथमिकताहरू के कस्ता छन्?
सबभन्दा पहिला त कर्णाली प्रदेशको यो 78-79 को बजेट एकदम दुर्भाग्य चाहिँ भन्नुपर्छ। बजेट ल्याउन सकेन र अध्यादेशबाट ल्याउनु पर्ने सरकारको बाध्यता चाहिँ बन्यो। यो दुःखद कुरा चाहिँ हो, यो सुखद कुरा चाहिँ होइन। किनकि बजेट अधिवेशन भनेको जनताको मामिला हो, है, प्रदेशको मामिला हो। यो कुनै राजनीतिक पार्टीको मामिला चाहिँ होइन। यो पार्टीको विषय बनाउने विषय होइन। विकास निर्माणसँग सम्बन्धित विषय चाहिँ छन्, जनताको जनजीवनसँग सम्बन्धित विषय चाहिँ छन्। किनकि अब अहिले तपाईँको मनसुन चाहिँ सुरु भएको चाहिँ छ, ठाउँ ठाउँ फेरि विपद उत्पन्न चाहिँ तुरुन्तै भयो भने त्यतिखेर हामीले कसरी बजेट खर्च गर्न सक्छौँ? त्यसपछि कोभिड पनि फेरि त्यत्तिकै खतराको रूपमा चाहिँ आइरहेको छ। त्यसमा हामीले खर्च गर्ने कुराहरू, कर्मचारीको सामान्य तलबदेखि लिएर अनि सरकारका सबै काम कारबाही चाहिँ प्रभाव चाहिँ हुन्छ। त्यो भने यो विषयलाई सिरियसली चाहिँ लिनुपर्छ। प्रतिपक्षी दलले पनि यसलाई होइन, यो बजेटको विषय हो, होइन, बजेटको विषय भएर होइन, यसलाई त्यही ढङ्गले नै ग्रहण गर्ने, सपोर्ट गर्नुपर्ने, सहयोग गर्नुपर्ने त्यो सरकारका लागि चाहिँ थिएन, जनताको लागि चाहिँ थियो, प्रदेशको लागि चाहिँ थियो। त्यो गरेन। नगरिसकेपछि अब हामीले अध्यादेशबाट ल्यायौँ। र सरकारका प्राथमिकताहरू के छन् भन्ने कुरा त हामी संसदमै पेश गरेका छौँ। नीति तथा कार्यक्रम पनि संसदमै पेश गरेका छौँ, बजेट पनि हामीले संसदमा पेश गऱ्यौँ र हामीले टेबल पनि गऱ्यौँ। जे हामीले टेबल गर्दाखेरि हाम्रो प्राथमिकता विषयहरू चाहिँ थिए र जे बजेट हामीले पेश गऱ्यौँ जस्ताको तस्तै चाहिँ हामीले अहिले अध्यादेशबाट पारित गरेर कार्यान्वयनमा हामी चाहिँ छौँ।
भनेपछि त्यो बजेटमा चाहिँ अरू तलमाथि अथवा त्यस्तो केही चेन्ज चाहिँ
के पनि छैन, जस्ताको तस्तै जे हामीले संसदमा पेश गरेका चाहिँ थियौँ त्यही चाहिँ हामीले हुबहु अहिले हामीले अध्यादेश मार्फत ल्याएका छौँ।
जस्तो मुख्यमन्त्रीज्यू, तपाईँ आफै पनि कर्णालीलाई राम्रोसँग चिन्नुहुन्छ, तपाईँ कर्णालीमै जन्मिनु भएको हो। कर्णालीका नागरिकहरू रोग भोगको चपेटामा परिरहेका थिए, पर्दै आएका छन्, अहिले पनि पर्दै परिरहेका छन्। यो बितेको चारवटा बजेट जुन ल्याउनु भयो, चारवटा बजेटमा चाहिँ ती कर्णालीका जनताहरूको ती समस्या समाधानका लागि सरकारले चाहिँ 1 2 3 गरेर भन्दाखेरि के उपलब्धि हासिल गर्यो, के गर्यो जस्तो लाग्छ तपाईँलाई?
अहिले त यो विषय सबभन्दा पहिला कर्णाली प्रदेशका आम नागरिकलाई सोद्धाखेरि यसको जवाब ती नागरिकले चाहिँ दिनुपर्छ। किनभने कर्णाली प्रदेश चाहिँ उपस्थित नभएका थुप्रै तमाम समस्याहरू चाहिँ छन्। हामी 3 वर्षको 3टा आर्थिक वर्षको बजेटले पुरै चाहिँ हामीले कर्णाली प्रदेशलाई कायापलट चाहिँ गर्न सक्दैनौँ। किनकि सबै ठाउँमा हामीले चिल्ला सडकहरू चाहिँ बनाउन सक्दैनौँ, सबै खोलाहरूमा हामीले पक्की पुलहरू निर्माण गर्न सक्दैनौँ र चाहिँ गरिबीहरू चाहिँ हामीले पूर्ण रूपमा चाहिँ अन्त्य गर्न पनि सक्दैनौँ। तर कर्णाली प्रदेशले कर्णालीको समग्र विकास पूर्वाधारमा चाहिँ विशेष जोड दिएको कुरा अहिलेको कार्यान्वयनबाट प्रमाणित हुन्छ। अहिले तपाईँले हेर्नुभयो भने कुन वडामा चाहिँ छैन प्रदेश सरकारले सडक नखनेको। अहिले कुनै एउटा वडा छैन, 718वटा वडामा तपाईँले जानुभयो भने कर्णाली प्रदेश सरकारको बजेटले थुप्रै सडकहरू चाहिँ खनिएका छन्। हामीले पूर्वाधार मन्त्रालयबाट गरिएका सडकहरू, कृषि सडक माध्यमबाट गरिएका सडकहरू चाहिँ हुन्, पर्यटन सडकको माध्यमबाट बनिएका सडकहरू चाहिँ हुन् र मुख्यमन्त्री रोजगार कार्यक्रमबाट खनिएका सडकहरू चाहिँ हुन्। यी सबै सडकहरू चाहिँ हामीले हेऱ्यो भने धेरै अस्ति हामीले त पूर्वाधार मन्त्रालयले खनेका सडकको मात्रै हामीले सार्वजनिक गरेका, अरूको हामीले सार्वजनिक गरेनौँ। अझै बढी किलोमिटर चाहिँ छ सडक प्रदेश सरकार चाहिँ खनेको। त्यसपछि हामीले थुप्रै विद्यालयहरू हेर्नु भयो भने विद्यालयको भवनहरू बनाएका छौँ। स्वास्थ्य क्षेत्रमा हाम्रो बजेट केन्द्रित चाहिँ छ। कर्णाली सबभन्दा ठुलो समस्या भनेको रोगले धेरै मान्छेहरू मर्छन्, भूगोल ठुलो छ, टाढा छ अनि आर्थिक हिसाबले विपन्न छन्, ठुलो सुविधा सम्पन्न अस्पतालमा गएर उपचार गर्न सक्दैन कर्णालीका नागरिक भनेर हामीले जिल्लामा विशेषज्ञ सेवासहितको सेवा चाहिँ दिनुपर्छ। त्यहाँ कम्तीमा हामीले आइसोलेसन बेडहरू, भेन्टिलेटर बेडहरू हामीले राख्यौँ भने भेन्टिलेटरमा गएका बिरामी पनि हामीले जिल्ला हस्पिटलबाट बचाउने गरिकन हामीले सेवा चाहिँ प्रदान गर्नुपर्छ र यसका लागि चाहिने आवश्यक चाहिँ इक्विपमेन्टहरूको व्यवस्थापन गर्नुपर्छ भने हामीले एक्सरे मेसिनदेखि लिएर इसिजी, इको, ल्याबका चाहिँ सम्पूर्ण चाहिँ तपाईँको टेस्टिङहरू चाहिँ अहिले हामीले जिल्ला हस्पिटलबाट हामीले गरेर आएका छौँ। ल्याबकै लागि चाहिँ हामीले त्यही अहिले सुर्खेत भन्दा पनि नेपालगञ्ज जानु पर्थ्यो, सुर्खेतमा पनि त्यो चाहिँ सेवा चाहिँ थिएन पहिला, होइन भने त्यो सँगसँगै लिएर प्रदेश हस्पिटल, जिल्ला हस्पिटलहरू, प्रदेश हस्पिटलहरू र त्यसपछि स्थानीय पालिकामा रहेका हस्पिटलहरूमा पनि हामीले आवश्यक चाहिँ तपाईँको पूर्वाधारमा हामीले सपोर्ट गऱ्यौँ, इक्विपमेन्टमा हामीले सपोर्ट चाहिँ हामीले गऱ्यौँ। थुप्रै सपोर्ट चाहिँ भएर अहिले स्वास्थ्य क्षेत्रमा चाहिँ राम्रो सुधार चाहिँ ल्याउन सफल भएका चाहिँ छौँ। त्यो पनि प्रदेशको सफल पाटो नै हो। त्यसपछि थुप्रै हामीले सिँचाइ अहिले अब टारहरू चाहिँ थिए, सुक्खा क्षेत्र चाहिँ थियो, धेरै चाहिँ हामीले जमिन अहिले हामीले सिँचाइको व्यवस्था गरेका चाहिँ छौँ। धेरैको घरमा खानेपानीको धारा चाहिँ पुगाएका चाहिँ छौँ। अहिले कर्णाली उज्यालो कार्यक्रम मार्फत त्यसपछि अनि हामीले राष्ट्रिय प्रसारण लाइनलाई विस्तार गर्ने हामीले ग्रामीण विद्युतीकरण चाहिँ हामीले भन्यौँ। नजिक राष्ट्रिय प्रसारण लाइन पुगेको ठाउँमा त्यसबाट ग्रामीण विद्युतीकरण चाहिँ भनेर भन्यौँ र जहाँ राष्ट्रिय प्रसारण लाइन नपुगेको ठाउँमा चाहिँ हामीले लघु जलविद्युत आयोजनाको माध्यमबाट हामीले बत्तीको व्यवस्था गरेर धेरैको घरमा अहिले कर्णाली प्रदेश सरकारले उज्यालो बनाइदिएको छ, बत्ती बालिदिएको छ। र त्यसपछि कर्णाली प्रदेश सरकारले अब गरिबी कसरी चाहिँ हटाउने भनेर हामीले अहिले हामीले रोजगारमा लक्षित गरौँ, किनकि यो कोभिडले प्रेसर चाहिँ हाम्रो गर्यो, तत्काल चाहिँ रोजगारी सिर्जना मात्रै गर्ने भन्यो। तर यो वर्ष हामीले तत्कालका हामीले रोजगारी सिर्जना मात्रै गर्यौँ, दीर्घकालीन रोजगारी सिर्जना गर्ने गरी उत्पादनमा चाहिँ अब हामीले कार्यक्रम चाहिँ बनाएर पेस गर्ने भनेका छौँ। यसका लागि हामीले अहिले ब्याङ्कसँग पनि हामीले कुरा गर्दैछौँ। अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कले पब्लिकलाई चाहिँ तपाईँको बिना धितो चाहिँ सर्टेन पर्सेन्ट सेयर दिने व्यवस्था चाहिँ छ। कर्णाली प्रदेशको आम नागरिकलाई चाहिँ कम्तीमा एकजना व्यक्तिलाई 3 लाख रुपियाँ मात्रै लोन राष्ट्र ब्याङ्कबाट हामीले उपलब्ध गराउन सक्यौँ भने 2 वर्षको लोन चाहिँ हामीले दिने। 2 वर्षसम्म युवाहरूले त्यही 5 लाख कति लाख चाहिँ प्राप्त चाहिँ हुन्छ, समूहमा गर्लान्, व्यक्तिगत हिसाबले गर्लान्, त्यसको सम्पूर्ण तपाईँको ऋण चाहिँ त्यो ब्याज अनुदान चाहिँ हामीले दिने, ब्याज हामीले तिर्दिने र 2 वर्षपछि उसले अब ब्याङ्कको चाहिँ तपाईँको लोन फिर्ता गर्नुपर्ने। हामीले शर्तमा त्यो कार्यक्रम चलाउँछौँ, जसले गर्दा अरबौँ पैसा चाहिँ राष्ट्र ब्याङ्कको पनि कर्णाली प्रदेशमा चाहिँ आउँछ र त्यसले पनि त्यो स्तर वृद्धि गर्छ भने त्यसपछि अब हामीले महिला लक्षित कार्यक्रम गरेका चाहिँ छौँ, महिला आय आर्जन चाहिँ भनेका छौँ, दलितहरू आय आर्जन कार्यक्रम चाहिँ छ, वादीहरू, त्यसपछि अनि राजीहरू, माझीहरू होइन, त्यो सीमानीकृत अल्पसङ्ख्यामा रहेका चाहिँ समुदाय लक्षित हाम्रो कार्यक्रम चाहिँ छ, राउटीहरूमा लक्षित हाम्रो कार्यक्रम चाहिँ छ होइन।
जस्तो मुख्यमन्त्रीज्यू,
यसले गर्दा आर्थिक हिसाबले विभिन्न समुदायहरूलाई हामीले कसरी चाहिँ माथि सम्पन्न बनाउने, यसका कार्यक्रममा के के हुन सक्छन्, त्यसले के गर्न सक्छन्, यसका लागि प्रदेश सरकारले चाहिँ बजेट हालिदिने र हामीले के भनेका छौँ, एउटा कोष खडा गर्ने, घुम्ती कोषको रूपमा चाहिँ हामीले खडा गरिदिने र घुम्ती कोषबाट उनीहरूले त्यही पैसाबाट हामीले ब्याजमा लिने, काम गर्ने, फेरि त्यो कोषमा फिर्ता गर्ने, फेरि अर्कोले लिन्छ काम गर्ने, फेरि त्यही कोषमा पैसा रिटर्न गर्ने, एउटा वडामा एउटा मात्रै व्यवसाय चाहिँ छनौट गरेर लगानी गर्ने। जस्तै मान्छे ढुङ्गा खानीमा लगानी गर्यो भने ढुङ्गा बेचेर पनि एउटा वडा सम्पन्न बन्छ, अन्य कुनै खानीहरू उत्तोलन गरेर भयो भने त्यो वडा सम्पन्न होला, जडीबुटी उत्पादन गरेर पनि धनी हुन सक्छ, फलफुल खेती गरेर पनि त्यो धनी हुन सक्छ होइन। थुप्रै सम्भावना थियो, कुनै उद्योग चाहिँ खोल्न सक्छ, के छन् त्यो वडाका सम्भावनाहरू। प्रत्येक वडामा चाहिँ कुनै न कुनै व्यवसाय प्रोजेक्टहरू चाहिँ हामीले छनौट गरेर गयो भने त्यो वडा आर्थिक हिसाबले सम्पन्न हुन सक्छ। यसले गर्दा कर्णालीको गरिबी चाहिँ हट्न सक्छ भनेर हामीले अहिले हाम्रो बजेट करिब 4 अरब बजेट पैसा हाम्रो त्यहाँ केन्द्रमा चाहिँ छ भने यसमा हामीले राष्ट्र ब्याङ्कबाट अझै 10 अरब जति पैसा हामीले ल्याउन सक्यौँ भने 10 अरब थियो, त्यसपछि 4 अरब यो पैसा अझै केन्द्रित चाहिँ भयो र जनसमुदायमा यही आर्थिक वर्ष हामीले पुगाउन सक्यौँ भने त्यसले चाहिँ अब उत्पादनका क्षेत्रमा चाहिँ ठुलो चाहिँ परिवर्तन ल्याउँछ। अब यस्तै कामहरू चाहिँ छन्।
जस्तो मुख्यमन्त्रीज्यू तपाईँले युवाहरूलाई चाहिँ ऋण दिने कुरा पनि गर्नुभयो, तपाईँले सुरुदेखि नै तपाईँले बिना धितो हामी 5 लाखसम्म ऋण दिने व्यवस्था गर्छौँ भन्नुभयो, तर यो तपाईँको चौथो वर्ष चलिरहँदा पनि अहिलेसम्म कुनै पनि एउटा युवाले चाहिँ त्यसरी ऋण लिन पाएको छैन, उनीहरूलाई चाहिँ ब्याङ्कले चाहिँ धितो मागिरहेको छ। यो समस्या समाधानका लागि चाहिँ प्रदेश सरकारले चाहिँ कस्तो खालको कार्यविधि बनाउँछ?
अहिले राष्ट्र ब्याङ्ककै नीति के छ भने तपाईँको जहाँ चाहिँ अब बेरोजगार होइन आर्थिक हिसाबले विपन्न समुदायहरूका लागि चाहिँ भनेर प्रोजेक्टलाई नै धितोको रूपमा चाहिँ मानेर उसले चाहिँ लोन दिने व्यवस्था चाहिँ छ। र यसमा हामीले 26 गते मात्रै हामीले काठमाडौँमा नेपालका सबै चाहिँ ब्याङ्कहरू, भन्छ क वर्गका ब्याङ्कहरूसँग का सिइओहरूसँग हामी मिटिङ पनि गर्दैछौँ। यसमा कर्णाली प्रदेशमा तिमीहरू चाहिँ लगानी गर, 2 वर्षको ब्याज हामी तिर्दिन्छौँ भने उनीहरूसँग हामीले यदि उनीहरू सहमत भयो भने हामी अग्रिममा उनीहरूसँग सम्झौता पनि हामीले गर्छौँ, एग्रिमेन्ट हामीले गर्छौँ। र त्यसपछि नि फटाफट सबै कर्णालीबाट आम चाहिँ नागरिकले ल मानिलिउँ 3 लाख रुपियाँ मात्रै एकजनाले पायो भने 3 लाखबाट त सुरु गरेको व्यवसाय त भोलि 3 करोडमा पुगाउन सक्छ नि त, यदि राम्रोसँग काम गर्ने हो भने। त्यो गर्नेहरू चाहिँ हामीले लिन्छौँ त। त्यसो भए हुनाले अहिलेको समस्या के हो भने कर्णाली प्रदेशका युवाहरूले कुनै प्रोसेसिङमा आएको छैन, खालि तपाईँको यही उपभोक्ता सुपभोक्ता बन्ने कुराहरूमा बढी इन्ट्रेस्ट चाहिँ देखियो। तर कुनै सीमित सर्टेन चाहिँ युवाहरू मात्रै छन्, थोरै तपाईँको 100मा तपाईँले 1% भन्दा बढी चाहिँ छैन, तपाईँको अझै 1% पनि छैन, तपाईँको चाहिँ 0.9 सम्म चाहिँ होला बढीमा तपाईँको नि, त्यति कम चाहिँ तपाईँको युवाहरूले मात्रै केही सानोतिनो व्यवसाय गरेको व्यक्ति देखियो। अन्य सबै युवाहरू तपाईँ के छन् भन्दा त्यत्तिकै भौतारिएर हिँडेका चाहिँ छन् फेरि, किनकि ऊ आफैप्रति विश्वास छैन, आफ्नो क्षमताप्रति विश्वास छैन कि मैले यो व्यवसाय गरेर आर्थिक हिसाबले चाहिँ म सम्पन्न हुन सक्छु, भोलि कुनै बेला धनी हुन सक्छु, भोलि कुनै बेला मसँग कार हुन सक्छ, कुनै बेला भोलि आर्थिक हिसाबले म सम्पन्न हुन सक्छु, राम्रो चाहिँ घर बन्न सक्छ भन्ने कुराप्रति विश्वास उनीहरूको छैन। त्यसैले अब हाम्रो युवाहरूको कताबाट देखियो भन्दाखेरिमा पैसाहरू चाहिँ बिना तपाईँको चाहिँ अब श्रम सजिलै तरिकाले चाहिँ पैसा चाहिँ आउने ठाउँहरू चाहिएको छन् मान्छे, दुःखै नगरिकन क्या, एकदम इजी, एकदम इजी मनी चाहिँ यिनीहरूको खोजी कर्णाली प्रदेशका युवाहरूको चाहिँ बढी देखियो। त्यो होइन, तपाईँको कठोर चाहिँ परिश्रम गर्ने, त्यसबाट हामीले पुँजी प्राप्त चाहिँ गर्ने, त्यो चेतना चाहिँ जहाँसम्म हामीले निर्माण गर्न सक्दैनौँ नि, सजिलै तरिकाले कमाउने पैसा भने त के हुने हो भने जस्तै एउटा उदाहरण भयो भने अहिले प्रत्येक वर्ष चाहिँ तपाईँको वार्षिक बजेट बन्दाखेरि यिनीहरू बजेट माग्न आउँछन् कि बजेट माग्न आउने भए बजेट लिएर पनि जाने। ल मानिलियो उदाहरणको लागि 15 लाख रुपियाँ कुनै एकजना लिएर गए भने 5 लाख रुपियाँ सिधै इजिली उनीहरूले पकेटमा हाल्ने, अनि 10 लाखको चाहिँ अर्कोलाई चाहिँ कामको जिम्मा दिने, यस्ता यस्ता किसिमका सूचनाहरू पनि आएका छन्। अब यी कति आधिकारिक छन् त्यो त हामीले अझै अनुसन्धान गर्नुपर्छ, यसका बारेमा हामीले अनुगमन गर्ने, अनुसन्धान गर्ने, त्यस्तो ठाउँमा कारवाही गर्ने हामीले गर्नुपर्छ। तर प्रायः सबै हेर्दाखेरि मनस्थिति कस्तो हेर्दा इजी मनी कहाँ चाहिँ छ, अनि इजी मनी चाहिँ अलिक खोज्ने कल्चरकै रूपमा चाहिँ विकास भएको हुनाले खासै युवाहरूको ठ्याक्कै ब्रेनमा फिजिकल्ली भन्दा ब्रेनमै प्रोजेक्ट छैन कि। के छ त तपाईँले के गर्दै हुनुहुन्छ, भोलि भविष्यमा के गर्ने सोच बनाउनुहुन्छ भन्दाखेरि तपाईँले धेरै कर्णाली पनि धेरै युवाहरूको तपाईँको एउटा मत संरक्षण तपाईँ गर्नु न, सर्वेक्षण चाहिँ मतहरू गर्नुभयो भने कर्णालीका युवाहरूको धेरैले थाहा छैन भन्ने होला चाहिँ। एकपल्ट तपाईँ आफै ट्राई गऱ्यो भने के गर्नुहुन्छ त भविष्यमा तपाईँले भनेर तपाईँले 100 जना युवाहरूको मात्रै मत लिनुभयो भने थाहा पाउनुहुन्छ कि उनले के भन्छन्, धेरैको के आउँछन् थाहा छैन भन्छन्, किनकि उनीहरूको कुनै सपना नै छैन। सपनै नदेख्ने मान्छेले त त्यो प्रगतिले के नै गर्छ र त्यो। त्यसो भन्नाले हरेक व्यक्तिले सपना देख्नुपर्छ केही न केही चाहिँ तपाईँको प्रगति गर्नका लागि। सपना फेरि साकार गर्नलाई सङ्घर्ष गर्नु पर्यो, सङ्घर्षबाट प्राप्त हुने सफलता भन्ने कुराहरू त्यो छैन। त्यसले गर्दा केही समय सिर्जना चाहिँ भएको छ। अब यो सरकारको मात्रै एक्लोले दोषभन्दा पनि होइन, अब तपाईँको चाहिँ अब युवाहरूको सक्रियता जो हुने हो नि त्यसमा पनि अभाव चाहिँ आएको कुरा चाहिँ हो। अब जम्मै युवाले तपाईँको अब खोजे जतिको बजेट दिन सक्ने क्षमता त फेरि सरकारको पनि छैन, उसको पनि आत्मपक्षका पाटाहरू पनि छन् फेरि त्यो यसको चाहिँ हामी तालमेल मिलाएर जान जरुरी छ।
जस्तो मुख्यमन्त्रीजी विकासका कुरा भए, तपाईँको छोटो समयमै यो 4 वर्ष हामीले समीक्षा पनि गऱ्यौँ, तपाईँले कामको बारेमा पनि भन्नुभयो। यो तपाईँले चाहिँ यो गठबन्धन सरकार बनिरहेको बेलामा चाहिँ तपाईँले चाहिँ अबको 6 महिनापछि अर्थात् असोजसम्म तपाईँले चाहिँ राजीनामा दिने भनेर नेपाली कांग्रेसका नेता जीवनबहादुर शाहीसँग जेन्टलमेन एग्रिमेन्ट गर्नुभएको छ भन्ने छ। त्यो कुरा चाहिँ सत्य हो कि अथवा तपाईँ कहिले राजीनामा दिँदै हुनुहुन्छ?
त्यस्तो कुनै पनि प्रकारको एग्रिमेन्ट चाहिँ भएको चाहिँ छैन। त्यसमा मैले तपाईँको चाहिँ नेकपा एमाले समर्थन फिर्ता लिइसकिसकेपछि सरकार अल्पमत चाहिँ थियो। त्यसपछि अब तपाईँलाई थाहा छ हाम्रो सांसद 12 जना मात्रै चाहिँ थियो, 12 जना सांसदमा दल नेता चाहिँ हो।
त्यसपछि अब हामीले सबैलाई एकपटक फेरि सरकारलाई निरन्तरता दिनका लागि, यही सरकारलाई निरन्तरता दिनका लागि मैले सार्वजनिक अपिल गरेँ, दलकै तर्फबाट मैले अपिल चाहिँ गरेँ, निर्णय गरेँ र त्यसपछि अब हामीले मत मागे। मत माग्दाखेरि सबैले हामीलाई मत दिनुभयो। त्यसपछि नेकपा एमाले पार्टीकै तर्फबाट पनि मत हामीले प्राप्त चाहिँ भयो र त्यसपछि अब यता नेपाली कांग्रेसको तर्फबाट मत प्राप्त भएको चाहिँ हो। काङ्ग्रेसको मतले मात्रै अहिले मुख्यमन्त्री चाहिँ म भएको मैले विश्वासको मत ल्याएँ, उहाँहरूको पनि सपोर्ट चाहिँ रह्यो र त्यसपछि अब अन्य मान्य सांसदहरू पनि मलाई चाहिँ समर्थन चाहिँ रह्यो।
भनेपछि
र त्यसपछि मात्रै तपाईँको चाहिँ सरकार अहिले बहुमतमा चाहिँ अब कायमै रहेको अवस्था चाहिँ हो।
भनेपछि यहाँहरू बिचमा त्यस्तो खालको कुनै सहमति अथवा सम्झौता चाहिँ त्यस्तो केही पनि भएको छैन।
छैन, कुनै पनि प्रकारको
यो सरकार चाहिँ 5 वर्ष टिक्छ, चल्छ अब।
ठिक छ, चल्छ।
अनि जस्तो मुख्यमन्त्रीज्यू तपाईँहरूले चाहिँ चारजना एमालेका नेताहरूले पनि सपोर्ट गर्नुभयो र तपाईँले विश्वासको मत पाउनुभयो। तपाईँले 20 पाए हुन्थ्यो तर तपाईँले चाहिँ 22 पाउनुभयो। अब उनीहरूको चाहिँ भविष्य के हुन्छ? जस्तो अब एमाले उहाँहरूलाई चाहिँ संसदबाट पनि निकालिसक्यो, सर्वोच्च अदालतले पनि निकाल्यो। उहाँहरू चारजनालाई चाहिँ अब तपाईँहरूको चाहिँ कसरी चाहिँ चारजनालाई कसरी लैजानुहुन्छ? भोलि उहाँहरूलाई चाहिँ एमाले टिकट नदिन पनि सक्ला।
अब अहिले उहाँ नेकपा एमाले नै हो होइन, उहाँले अब हामी एमाले नै हौँ भनेर दाबी गरिराख्नु भएको चाहिँ छैन। अब एमालेकै दाबी गरेर तपाईँ एमाले होइन तपाईँ भन्ने चाहिँ हामीले भन्न मिल्दैन है, किनकि उहाँको कुरा हो नि त। व्यक्ति भनेको कुनै निर्जीव चिज होइन, निर्जीव चिज चाहिँ होइन। जस्तै अस्ति पनि एउटा कुरा उठ्यो, एमाले संसदीय दलको नेताले भन्नु मेरा मान्छे लगिदिनु भयो, लिइदिनु भयो भनेर भन्नु, त्यो त कोही निर्भीक चिज होइन नि त। मोबाइल ल्याए जस्तो लिइदिनु भयो, घडी ल्याए जस्तो लिइदिनु भयो, अर्कोले गाडी ल्याए जस्तो लिइदिनु भयो, लिने कुरा चाहिँ होइन क्या। मान्छे भनिसके त मान्छेको त चेतना हो त, चेतनशील प्रणाली हो नि त। त्यो त प्रणाली भएको हुनाले अब तपाईँले कसैले लिएर जाने, छोडेर छोडिने भन्ने कुरा चाहिँ हुँदैन कि यसमा फेरि। त्यो भावनाले उहाँहरूले समर्थन गर्नुभयो। त्यस्तो समर्थन त अहिले पनि शेरबहादुर देउवाले पनि त माथि गरिरहेछ नि त, मलाई मात्रै छैन नि होइन। अहिले प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि नेकपा एमालेका सांसदहरूको समर्थन त छ त, भोट त उहाँले पनि हाल्नुभयो नि त, हालेरै प्रधानमन्त्रीमा आउनु भएको छ, बहुमत उहाँको देखिएको हो होइन। तर उहाँहरू एमाले हुनुहुन्छ, अहिले पनि मतदान त मलाई गर्नुभएको त एमाले हुनुहुन्छ। मलाई मतदान गरे बापत उहाँहरूलाई अब कारवाही चाहिँ भयो होइन, निष्कासन चाहिँ भयो उहाँको, फेरि अब दलबाटै अब सांसदबाटै निष्कासन चाहिँ गर्ने काम चाहिँ भयो, निष्कासित चाहिँ हुनुभयो। फेरि उहाँले चाहिँ रेट दिनुभयो, उसले अब त्यसो त्यो अर्डर जारी गर्यो, फेरि आदेश जारी गर्यो है। त्यसपछि अहिले फेरि अब खारेज गरेका चाहिँ फेरि त्यो अब उहाँहरू चाहिँ सांसद चाहिँ हुनु हुँदैन। अरू अब नेकपा एमालेको त फेरि अब सदस्य त उहाँहरू चाहिँ हुँ भनेर भनिराख्नु भएको चाहिँ छ, अब सदस्य नै हुनुहुन्छ। भोलि एमाले पार्टी नै त्याग गर्नुभयो, ल भोलि नेकपा माओवादी केन्द्रमा आउनुभयो भनेपछि उहाँलाई कुन पोजिसन दिने, कहाँ राख्ने, के गर्ने, टिकट के दिने भन्ने कुरा त नेकपा माओवादी केन्द्रमा आइसकिसकेको विषय मात्रै हुने भयो। अब आउनु भएन, एमालेमै रहनुभयो भने त अब एमालेको सदस्य हुने अनि माओवादीले टिकट दिने भन्ने कुरा त भोलि हुँदैन फेरि त्यो हो।
जस्तो
त्यसो भावनाले अब उहाँले निर्णय गर्नुहुन्छ भने अर्को कुरा फेरि अहिले माथि केन्द्रमा भने नेकपा एमाले पार्टीभित्र पनि अन्तर्सङ्घर्ष चर्किया चाहिँ छ, पार्टी करिब करिब फुटको सङ्घारमा चाहिँ छन्, विभाजनकै दिशामा चाहिँ छन्। अब भोलि पार्टी एक भयो, एमाले एक ठाउँमा चाहिँ उभियो भने गल्ती कर्णाली प्रदेशका सांसदले मात्रै गरेका छैनन्, देशभरि गरेका चाहिँ छन्। त्यही सुदूरपश्चिम प्रदेशमा पनि त गरेका छन्। नेकपा एमाले माथि नीति छैन, नेसनल पोलिसी तपाईँको चाहिँ अब माओवादीले समर्थन गर्ने भन्ने छैन, तर त्यहाँ त समर्थन गरिराखेका छैनन्। त्यसो भावनाले गल्ती कर्णाली प्रदेशका ती चारजना सांसदको मात्रै हुँदैन कि एमाले भित्रका थुप्रै प्रदेश र सङ्घका सांसदहरूकै कमजोरी चाहिँ होला। अब भोलि कमजोरी नै रियलाइज गर्नुभयो होइन, अर्थात् भोलि एक ठाउँमा चाहिँ मिल्ने ठाउँमा चाहिँ पुग्नुभयो। अब जे भयो भयो, अहिलेसम्म जे भयो भयो, अब हामी बाँकी दिनहरूमा एक ठाउँ उभिएर जाउँ, यो विगतको कुरा चाहिँ छोडिदिउँ भनेर भन्नुभयो। अर्थात् के भन्नुहुन्छ उहाँले फेरि उभिनुभयो भने एउटा ढङ्गले पार्टी अगाडि बढ्ला, होइन पार्टी विभाजनै भयो, अब माधव समूह र त्यसै अब यता केपी समूह चाहिँ दुइटै नै भए भने त आफ्नो पार्टी चाहिँ हुन्छन् भोलि। अब भोलि फेरि पार्टी एकता भएर एक ठाउँमा आयो भने त्यही ढङ्गको हाम्रो चाहिँ अब भोलि अब सहकार्य चाहिँ हुने भयो। अलग पार्टी भएर भोलि चुनावी सहकार्य गरेर आउनुभयो भने त्यही ढङ्गले हामी अगाडि बढाउँला, सपोर्ट चाहिँ होला। होइन अब अलग अलग जाने भयो भने राजनीति हो, राजनीतिमा त तपाईँको चाहिँ अब सधैँ राजनीतिक एजेन्डा एउटै हुन्छ भन्ने छैन, एजेन्डा अनुसार चाहिँ हुने मिलन र त्यसपछि विभाजन भन्ने कुरा त एजेन्डामा हुने हो, राजनीतिक मुद्दामा हुने हो। अनि मुद्दा अनुसार चाहिँ हामीले राजनीतिक निर्णयले अगाडि बढ्ने विषय छ।
जस्तो अब अन्त्यमा मुख्यमन्त्रीज्यू, जस्तो अहिले नेकपा एमाले प्रमुख प्रतिपक्षी दलको रूपमा छ, अब हिजो सांसद फिर्ता मागिरहेको थियो, सर्वोच्च अदालतले उनीहरूले चाहिँ सांसदबाट निकालिसकेपछि अब तपाईँहरूको पक्षमा स्पष्ट पक्षमा चाहिँ 18 छ, उनीहरूको पक्षमा चाहिँ सभामुख सहित 16 छन्, एकजना राप्रपाको छन्, अब सरकार चाहिँ बहुमतमा छ। अब यस्तो अवस्थामा प्रतिपक्षी दलहरूबाट तपाईँहरूले चाहिँ अब आगामी जो अबको 18-19 महिनाको जुन कार्यकाल छ, यो कार्यकालमा चाहिँ कस्तो खालको भूमिका अपेक्षा गर्नुभएको छ?
अब उहाँले सरकारप्रति कुनै दुश्मनी राख्नु चाहिँ हुँदैन। सरकार भनेको कर्णाली प्रदेशका आम नागरिक र सबै पोलिटिकल पार्टीको सरकार छ, कुनै एउटा माओवादी केन्द्रको मात्रै सरकार चाहिँ यो होइन। भोलि यो ठाउँमा भोलि एमाले पनि आउँछ, भोलि कांग्रेस पनि आउँछ, चुनावमा पो फरक पार्टी भएर जाने हो त। चुनाव जितेर आइसके त जो आयो त्यो त तपाईँको निर्वाचित तपाईँको जनप्रतिनिधि, निर्वाचित सरकारलाई हामी सबैले मान्नुपर्छ। जस्तै प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हुन्छ नि, कुनै कांग्रेसको प्रधानमन्त्री, एमालेको प्रधानमन्त्री, माओवादी प्रधानमन्त्री हुँदैन। अहिले पनि तपाईँको मुख्यमन्त्री भनेको कुनै पार्टीको मुख्यमन्त्री होइन, प्रदेशको मुख्यमन्त्री हो, उहाँहरूको नि मुख्यमन्त्री म हो नि त। त्यो भए हुँदाखेरि अब अहिले उहाँले रचनात्मक सपोर्ट गर्नुपर्छ। आफ्ना राजनीतिक विषयहरू जनताका बिचमा राख्नुपर्ने विषय प्रश्न राख्ने, यसमा नराख्नुहोस् भनेर भनिँदैन। अब यसमा प्रस्तुत गर्ने शब्द शैलीका विषय उहाँहरूका योग्यताका कुरा चाहिँ हुने भए होइन, उहाँहरूको कुरा हो, केसम्म भन्ने के नभन्ने संसदीय मर्यादाका कुराहरू सबै उहाँहरूले कायम राख्नुपर्छ होइन, त्यो उहाँले ख्याल पुगाउने कुरा हो। बोल्दाखेरि रचनात्मक चाहिँ तपाईँको सपोर्ट गरेर जाने कुरा हो। सरकारलाई कसरी तपाईँको सरकार सफल हुने भने यही प्रदेश बन्ने कुरा न हो, यही प्रदेशका बाटा बन्लान्, घाटा बन्लान्, पूर्वाधारमा विकास होला, गरिबी हट्ला, सुशासन कायम होला, यसका लागि रचनात्मक सुझाव दिने हो कि होइन। पूर्वाधार विकासका बारेमा उहाँले एकपल्ट गर्नुभयो, पहिले लेखेरै मलाई पेस गर्नुभयो, त्यो त राम्रो कुरा हो नि। त्यो कुरालाई कार्यान्वयन गर्नु पऱ्यो, लेखेर मलाई दिने, अनि उता संसद अवरुद्ध गर्ने, सरकारमा चाहिँ उयो हुन नदिने होइन। जस्तै कि ल अरूभन्दा त के पनि बनेन भन्नुहुन्छ भने संसदको तपाईँको कार्यसूचीकै विषय बनेन, बजेट टेबल गऱ्यौँ, टेबल पछि कमसेकम संसद अवरुद्ध भए पनि कार्यसूचीमा त समावेश हुनु पऱ्यो त्यो विषयहरू। कार्यसूचीसम्मको प्राथमिकतामा परेन भने त सहयोग होइन नि त, यो टोटल्ली असहयोग होइन, एकदम पूर्वाग्रही सोच हो नि त। त्यसैले धेरै पूर्वाग्रही भावना चाहिँ राख्नु हुँदैन, त्यो स्वीकार्नुपर्छ कि त्यो स्वीकार्नुपर्छ। हामी कसैले पनि जितलाई स्वीकार्ने हो कि हारलाई स्वीकार्ने हो कि, त्यसो भन्नाले यसलाई असहज रूपमा लिने होइन कि एकदम चाहिँ तनावपूर्ण रूपमा लिने होइन, यसलाई त सहज हो, यो त सामान्य प्रक्रिया हो। त्यही भयो त व्यवस्था भयो त, संसदीय व्यवस्था भन्ने कि त्यही हो के हो। पराजयलाई पनि स्वीकार गर्न सक्नु पऱ्यो कि, पराजयले स्वीकार नै गर्न नसक्ने, हारले स्वीकार नसक्ने भन्ने तपाईँको चाहिँ यो राम्रो कुरा चाहिँ हुँदैन फेरि। त्यो भावनाले अब मलाई के आशा छ, मलाई उहाँले रचनात्मक चाहिँ सहयोग चाहिँ गर्नुहुन्छ होइन, सरकारलाई सहयोग चाहिँ गर्नुहुन्छ भन्ने कुरामा पूर्ण म चाहिँ विश्वस्त छु।
हस्, thank you.